पशुपति क्षेत्र विकास कोषले विभिन्न व्यवस्था गर्दै तयारीको अन्तिम चरणमा पुगेको बेहोरा बुँदागत रूपमा जानकारी गराउँदछौँ। भगवान श्री पशुपतिनाथको दर्शन गर्न आउने दर्शनार्थीहरूका सुविधाको लागि देहाय अनुसारको बाहिरी रूपमा चार स्थानबाट दर्शन मार्ग दर्शन लाइनको व्यवस्था गरी दर्शन गर्ने व्यवस्था मिलाई सोही अनुसार जुत्ता चप्पल राख्ने व्यवस्था, चन्दन वितरणको व्यवस्था लगायतको व्यवस्था मिलाइएको छ। दर्शन सम्बन्धी व्यवस्था गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति, रुद्रगाडेश्वर, बासुकी हुँदै उत्तर ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोकाबाट बाहिर निस्किएर कैलाश दक्षिण जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ। मित्र पार्क, जय बागेश्वरी, पाँचौँ गणेश, भीमसेन स्थान, भुवनेश्वरी, शङ्कराचार्य मठ दक्षिण हुँदै फलामे पुल पश्चिम सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोका हुँदै बाहिरिने र शङ्कराचार्य मठ दक्षिण जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ। पिङ्ला स्थान, चार शिवालय, पञ्चदेवल, वज्रघर दक्षिण ढोकासम्मको लाइनलाई कोटिलिङ्गेश्वर मन्दिर छेउको सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी दक्षिण ढोका हुँदै बाहिरिने र पञ्चदेवल पूर्व अस्थायी रूपमा निर्माण गरिएको जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ। तिलगङ्गा राम मन्दिर हुँदै बागमती नदी पूर्व किनार हुँदै आर्यघाट नजिकको पुल तरेर सूर्य श्री पशुपतिनाथ मन्दिरको पूर्व ढोकाबाट बाहिर प्रवेश गरी पूर्व ढोकाबाटै बाहिरिने र आर्यघाट नजिकको पुलसँगैको अस्थायी जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ। दर्शनार्थीहरूको छिटोभन्दा छिटो दर्शन गरी फर्कन सक्ने बिहान 3 बजेदेखि नै श्री पशुपतिनाथ मन्दिरका चारवटै ढोका खोल्ने व्यवस्था मिलाइएको छ। श्री पशुपतिनाथको मन्दिरमा गरिने श्री यन्त्र पूजाको समयमा समेत सकेसम्म जाली राखी बाहिरबाटै दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाइनेछ। 2 श्री श्री पशुपतिनाथको दर्शन गरी फर्कदा पशुपतिनाथ मन्दिर प्राङ्गणभित्र दर्शनार्थी र अन्य भक्तजनहरूको सुविधाका लागि भगवान श्री पशुपतिनाथको चन्दन पश्चिम ढोका बाहिर सानो सदावर्त सत्तल अगाडि सधैँ साथै पञ्चदेवल पूर्व दक्षिण उमाकुण्ड, दक्षिणामूर्ति, तिल गङ्गा, वनकाली, गौशाला, जय बागेश्वरीमा समेत चन्दन वितरणको व्यवस्था मिलाइनेछ। 3. पर्यटक प्रवेश शुल्क तिरे टिकट लिएका तेस्रो मुलुकका पर्यटकलाई मेला क्षेत्रमा मन्दिर प्राङ्गण बाहेक अवलोकन भ्रमण गर्न दिने व्यवस्था मिलाइनेछ। 4. भक्तजनहरूबाट गौदान, पूर्णपात्रो जस्ता ब्राह्मण प्रयोग गरी गरिने धार्मिक कार्यका लागि भकुण्डोल वनकाली मार्गको दायाँ बायाँ क्षेत्रमा व्यवस्था मिलाइएको छ। 5. नेपाल टेलिकम र एनसेललाई BTS van राखी मोबाइल सेवालाई मेला क्षेत्रमा सहज बनाउन अनुरोध गरी सोही अनुसार BTS भ्यानको व्यवस्था गरिनेछ। 6. बहुमूल्य गरगहना लगाएर पशुपतिनाथको दर्शनमा नआउन र सकेसम्म ससाना बालबालिकाहरूलाई साथमा लिएर नआउन समेत हार्दिकतापूर्वक अनुरोध गरिएको छ। 7. विभिन्न सञ्चार माध्यम, मिडिया हाउस र तिनका प्रतिनिधिहरूलाई मन्दिर प्राङ्गण बाहेकको कोर क्षेत्रसमेत प्रत्यक्ष प्रसारण गर्न र तीज पर्वको समाचार सङ्कलन एवं प्रचार प्रसार गर्न सूचना विभागले जारी गरेको परिचय पत्र र मिडियाका व्यवस्थापनसँग सम्बन्धितलाई मिडिया हाउसले जारी गरेको परिचय पत्रका आधारमा तोकिएको क्षेत्रसम्म आउन दिने गरी सुरक्षा निकायको समन्वयमा आवश्यक व्यवस्था मिलाइनेछ। 8. भगवान पशुपति श्री पशुपतिनाथका नित्य दर्शनार्थीहरू बिहान 5:30 बजेसम्मका लागि मात्र उपयुक्त अनुसारका चार ढोकामध्ये जुनसुकै ढोकाबाट प्रवेश गरी दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको छ। 9. मन्दिर दर्शनका लागि कुनै पनि किसिमको पासको व्यवस्था गरिएको छैन। 10. भक्तजन एवं दर्शनार्थीहरूलाई सहज रूपमा आवत जावत गर्न भीमसेन स्थान 1 र पञ्चदेवल उत्तर पूर्वमा 1 अस्थायी मेलाका लागि मात्र पुल निर्माण गर्ने व्यवस्था मिलाइनेछ। 11. हरितालिका_तीज पर्वका दिनमा कुनै पनि प्रकारको विशेष पूजाको व्यवस्था गरिएको छैन। सुरक्षा सम्बन्धी व्यवस्था विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि हरितालिका_तीज पर्व 2082 का लागि नेपाल प्रहरीका साथै सशस्त्र प्रहरी बल नेपाल परिचालन गरी सुरक्षा प्रबन्ध मिलाइएको छ। आवश्यकता अनुसार नेपाली सेनाको पनि सहयोग लिइनेछ। साथै राष्ट्रिय अनुसन्धानका विभागका जनशक्तिहरूको पनि मेला क्षेत्रमा पर्याप्त अनुगमनको व्यवस्था मिलाइएको छ। मेला क्षेत्रमा पाकेटमारी र अनियमित क्रियाकलाप हुन नदिन सादा पोसाकमा प्रहरी खटाई पर्वको 2 दिन अगाडिदेखि नै त्यस्ता क्रियाकलापमा शङ्कास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिई राख्ने व्यवस्था मिलाइएको छ। नेपाली सेना रक्षा मन्त्रालय मार्फत पाल सायर र आवश्यकता अनुसार ब्यारिकेड निर्माणको नेपाली सेनाको सहयोग लिएको छ। प्रहरी मूल शिविरसँगै सामुदायिक प्रहरीको सहयोगमा दर्शनार्थीहरूका लागि सूचना प्रवाह गर्ने तथा खोजखबर कक्ष सञ्चालन गरिनेछ। शिविर सञ्चालनका लागि स्थान तोक्दा सकेसम्म सुरक्षा निकायसँग समन्वय गरी मात्र तोक्ने व्यवस्था मिलाइनेछ।
सुरक्षाका प्रभावकारितालाई थप टेवा पुर्याउन मन्दिर प्राङ्गणसहित मेला क्षेत्रका विभिन्न स्थानमा समेत सीसी क्यामेरा जडान गरी मेलालाई निगरानी गर्ने व्यवस्था मिलाइनेछ। दमकलसहित विपद उद्धारका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल तथा काठमाडौँ महानगर प्रहरी बलको टोली मेला क्षेत्रमा रहने गरी व्यवस्था मिलाइनेछ। स्वयंसेवा परिचालन। हरितालिका_तीज पर्व 2082लाई व्यवस्थित गरी दर्शनार्थीहरूलाई आवश्यक सेवा सुविधा पुर्याउन महिला सुरक्षाकर्मीहरू र कोषका कर्मचारीहरू परिचालन गर्ने गरी व्यवस्था मिलाइनेछ। मन्दिर प्राङ्गणमा कोषका कर्मचारी, भण्डारी, रकमी, अत्यावश्यक सेवाका कर्मचारीहरू परिचालन हुनेछन्। कोर क्षेत्रभन्दा बाहिरी क्षेत्रमा भने आवश्यकता अनुसार स्वयंसेवी संस्थाका स्वयंसेवकहरू परिचालन गरिनेछ। मन्दिर प्राङ्गणभित्र खटिनेहरूले छालाका जुत्ता चप्पल लगाउन पाइने छैन। स्वयंसेवकहरू केवल सहजताका लागि मात्र परिचालन गरिएको हो। मेला क्षेत्रको सम्पूर्ण जिम्मेवारी पशुपति क्षेत्र विकास कोष र सुरक्षा निकायको नै रहने हुँदा स्वयंसेवकहरूबाट निर्देशनात्मक व्यवहार नगर्न सचेत गराइएको छ। साथै सभ्य भाषा र नम्र व्यवहार गर्न समेत निर्देशन गरिएको छ। ज्येष्ठ नागरिक, अशक्त, वृद्ध वृद्धा, बिरामी र काखी बालक बोकेका महिलाहरूको लागि सहज दर्शनको विशेष व्यवस्था मिलाइनेछ। दर्शनार्थी एवं भक्तजनहरूलाई शीतलता प्रदान गर्नको लागि यस वर्ष पशुपति कोर क्षेत्रमा पानीको बाष्पीकरण, कुहिरो आदिबाट शीतलता दिने प्रबन्ध मिलाइएको छ। ट्राफिक पार्किङ व्यवस्था। भक्तजनहरूको सुविधाका लागि मेला क्षेत्रमा सवारी साधनहरूको आवागमनलाई पूर्ण रूपमा रोक लगाइएको छ र पावन पशुपति क्षेत्र सवारी साधन निषेधित क्षेत्र भएको सम्मानित सर्वोच्च अदालतको मिति 2080-10-7 को फैसला निर्देशन समेतलाई पालना गरी सबैले उमाकुण्ड दक्षिणामूर्तिदेखि महास्नानघर, पश्चिमको ढोका, पश्चिमको सडक, भुवनेश्वरी गोशाला र वनकाली क्षेत्रको दर्शन मार्गमा कुनै पनि सवारी साधनहरू प्रवेश गर्न पूर्ण रूपमा निषेध गरिएको छ। तर दमकल, एम्बुलेन्स, घाटसम्म जाने सब वाहनलाई सहजीकरण गर्ने गरिएकोले सोही बमोजिम सबैले सम्मानित अदालतको फैसला कार्यान्वयनमा सहयोग गरिदिन हुन समेत कोषले बारम्बार अपिल गरेको छ। भगवान श्री पशुपतिनाथको दर्शनका लागि आउने भक्तजनहरूका सवारी साधनहरूलाई विभिन्न स्थानमा पार्किङको व्यवस्था मिलाउन ट्राफिकको प्रहरी कार्यालय रामशाहपथको समन्वयमा विभिन्न छेकेबार, कर्डन, डाइभर्सन एवं निषेधित सहित मेला पर्व क्षेत्रमा आवागमनको लागि देहाएको स्थानमा मात्र पार्किङको व्यवस्था मिलाइएको छ। तिलगङ्गा आँखा अस्पतालतर्फको खुला क्षेत्र दर्शनार्थीहरूका सवारी साधनहरू, सिफल चौरको खाली स्थान दर्शनार्थीहरूका सवारी साधनहरू, गुहेश्वरी पारीका खाली स्थान दर्शनार्थीहरूका सवारी साधनहरू, पशुपति क्षेत्र विकास कोषको कार्यालय परिसर, अमाल कोर्ट कचहरी कार्यालय, पशुपति क्षेत्र विकास कोषका सवारी साधनहरू र पर्वसँग सम्बन्धित निकायका सवारी साधनहरू, भण्डारखाल पूर्व पार्किङ क्षेत्रमा सरकारी संस्थान विशिष्ट व्यक्तिहरूको सवारी साधन मात्र। स्थानीय घर तथा डेरावालको लागि कामपा 8बाट जारी गरिएको स्थानीय परिचय पत्रको आधारमा स्थानीयहरूको घर डेराबाट चक्रपथ हुँदै कार्यालय कार्यस्थलसम्म जान र साँझमा निवाससम्म फर्कन सक्ने गरी व्यवस्था मिलाइएको छ। ट्राफिक प्रहरी कार्यालय रामशाहपथ मार्फत तयार भई प्राप्त भएका ट्राफिक रुट व्यवस्थापन अनुसार नै हुने भएकोले सोही बमोजिम आफ्ना सवारी साधनका आवागमन र पार्किङ व्यवस्था मिलाउन हुन सम्बद्ध सबैलाई अनुरोध गरिएको छ। स्वास्थ्य सेवा। पशुपति कोट क्षेत्रमा अवस्थित कुलानन्द झा सत्तल पश्चिमको डबलीमा नेपाली सेनाको तर्फबाट र रुद्रगाडीश्वर पश्चिमको धार्मिक पार्टीमा काठमाडौँ महानगरपालिकाको तर्फबाट स्वास्थ्य शिविरको व्यवस्था गरिनेछ। मेला क्षेत्रका विभिन्न स्थानमा आवश्यक मात्रामा औषधि, स्वास्थ्य उपकरण, आरक्षित बेड र एम्बुलेन्सहरू रहने गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत उपत्यकामा रहेका अस्पतालहरूबाट आआफ्नो शिविर क्षेत्रहरूमा स्वास्थ्य सेवा सञ्चालन गर्ने गरी व्यवस्था मिलाइनेछ। मन्दिर परिसरभित्र 2 जना स्वास्थ्य परिचारिका नर्स तयारी अवस्थामा राख्ने व्यवस्था मिलाइनेछ। आकस्मिक सेवाका लागि तीज पर्वमा स्वास्थ्य शिविर सञ्चालन गर्ने आवश्यकता अनुसार कोषले विभिन्न अस्पतालहरू मार्फत एम्बुलेन्सको व्यवस्था मिलाइनेछ। सरसफाई तथा जुत्ता चप्पल कक्षको व्यवस्थापन एवं सञ्चालन। मेला क्षेत्रलाई सफा सुग्घर राख्न विशेष सरसफाई कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। अस्थायी तथा घुम्ती शौचालयहरूको समेत व्यवस्था मिलाइनेछ। त्यसै गरी तपसिलका 4 स्थानहरूमा जुत्ता चप्पल कक्ष सञ्चालन गरी भक्तजन एवं दर्शनार्थीहरूको जुत्ता चप्पलको व्यवस्था मिलाइनेछ। दक्षिणामूर्ति अगाडि कैलाश मुनिमा नौरास स्काउट ग्रुपबाट भुवनेश्वरी नासल चोकमा कोषका कर्मचारीहरूबाट, पञ्चदेवल पूर्व वज्रगढ दक्षिणमा नव अमरकान्तेश्वर युवा क्लबबाट, बागमती नदी पूर्व राम मन्दिर क्षेत्र नजिकमा टोल सुधार समितिबाट पत्रकार मित्रहरू आराध्य देव भगवान श्री पशुपतिनाथको दर्शन गर्न आउने दर्शनार्थीहरूलाई सेवा सुविधा पुर्याई दर्शनको कार्य सहज बनाउन हामीले गरेका व्यवस्थाहरूको समाचार सम्प्रेषण गर्न विगतमा पनि यहाँ पत्रकार मित्रहरूबाट महत्त्वपूर्ण योगदान रहेको बेहोरा स्मरण गराउँदै यस वर्ष पनि श्रद्धालु भक्तजन, तीर्थयात्री एवं दर्शनार्थीहरूलाई श्री पशुपतिनाथको मन्दिरको दर्शनका लागि आउँदा दर्शन मार्ग, ट्राफिक व्यवस्था लगायतको व्यवस्थाको जानकारी सहज र सरल ढङ्गले आम सर्वसाधारणले समेत बुझ्ने गरी अझ प्रभावकारी रूपमा समाचार सङ्कलन गरी सुसूचित हुने गरी सम्प्रेषण गरिदिनु हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। हरितालिका_तीज पर्व 2082 को समग्र व्यवस्थापनको लागि कोष अन्तर्गतको संस्कृत संरक्षण महाशाखा सहित पशुपति क्षेत्र विकास कोष जिम्मेवारी रहने गरी चारवटै दर्शन मार्गको लाइनलाई व्यवस्थित गर्न हरेक लाइनमा कोषका कर्मचारीहरू सिफ्टमा मिलाई अनुगमनसहित सही सहजीकरण गर्ने व्यवस्था मिलाइएको छ। मेला पर्वको व्यवस्थापनका सम्बन्धमा थप जानकारी लिन र तत्काल सुधारका लागि सुझाव दिन समेत दिन सक्ने गरी देहायका कोषका जिम्मेवारी पदाधिकारी कर्मचारीहरूलाई सम्पर्क गर्ने सक्ने व्यवस्था मिलाइएको छ। सम्पर्क नम्बर यस प्रकार छन्। श्री सुभाष चन्द्र जोशी निमित्त सदस्य सचिव, सम्पर्क नम्बर 9821199304। श्री नारायण प्रसाद सुवेदी कोषाध्यक्षज्यू, सम्पर्क नम्बर 9851182502। श्री ईश्वरमान भण्डारी निमित्त उपनिर्देशक, सम्पर्क नम्बर 9841443967। श्री अरुण कुमार श्रेष्ठ विशेष नायकी निमित्त प्रमुख संस्कृत संरक्षण महाशाखा, सम्पर्क नम्बर 9851330341। श्री अनिता भट्ट सूचना अधिकारी, सम्पर्क नम्बर 9849134534। श्री भुवनहरि दाहाल प्रशासकीय अधिकृत संस्कृत संरक्षण महाशाखा, फोन नम्बर 9841844311। श्री सुखदेव खनाल प्रहरी नायब उपनिरीक्षक प्रहरी वृत्त गौशाला, सम्पर्क नम्बर 9851283327। धन्यवाद।
हामीले पनि समन्वय गरेर यो हामीले कुनै पनि किसिमको पास यो पटक चाहिँ छापेको छैन। स्वयंसेवक, पत्रकार, स्वास्थ्य, जुत्ता चप्पलदेखि लिएर कुनै पनि किसिमको पास नछापेको हुनाले चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि स्वयंसेवा गर्ने संस्थाहरू र म चाहिँ पत्र यो उहाँहरूको चाहिँ हामीले परिचय पत्र लिएर यो सम्बन्धित मलाई चाहिँ हाम्रो मूल शिविर प्रहरीको कमान्ड पोस्टमा चाहिँ हामी उहाँहरूलाई जानकारी गराउँछौँ। जानकारी गराइसकेपछि उहाँहरूले चाहिँ के छ भन्दाखेरि यो मेला क्षेत्रमा स्वयंसेवा गर्नेलाई त्यो पठाउनुहुनेछ र पत्रकार मित्रहरूको पासलाई चाहिँ के छ भन्दाखेरि यो पटक जुनसुकै मिडियाको पनि यो पत्रकार पास लाएर आएपछि उहाँहरूलाई चाहिँ मेला क्षेत्रमा चाहिँ प्रवेश गरिदिनु पर्ने कुरा चाहिँ हाम्रो चाहिँ के छ भन्दा यो मूल शिविर बस्ने हाम्रो यो प्रहरी मलाई चाहिँ प्रभा गौशालाका डिएसपी सरसँग कुरा पनि भएको छ।
यतिवटामा तपाईँले बोलिदिनु, अरू हेरौँला।
र यो महिला पत्रकारलाई सहज र छिटो दर्शनको लागि चाहिँ हामीले अहिलेसम्म यो व्यवस्था चाहिँ गरेको छैन। यो पटकलाई चाहिँ के छ भन्दाखेरि हामीले अब अग्रिम पहिल्यै मलाई चाहिँ के छ भने जानकारी भयो भने हामीले चाहिँ यसलाई चाहिँ के छ भने सहज दर्शन गर्न सक्ने व्यवस्था चाहिँ हामी गर्ने, दर्शन गराउने चाहिँ के छ भन्दा व्यवस्था चाहिँ हामीले मिलाइनेछौँ। अर्को पत्रकारहरूको क्यामेरा राख्ने स्थानको मलाई चाहिँ के छ ठाउँ अभाव भयो भन्ने कुरालाई पनि हामीले यसपटक चाहिँ के छ भन्दा तपाईँहरूको मलाई चाहिँ सामानहरू राख्ने र कुनै आवश्यक झोलाहरू, क्यामेराहरू र ब्याट्री चार्ज गर्ने लगायतका मलाई चाहिँ सामानहरू राख्नको लागि चाहिँ पनि राख्नको लागि पनि हामीले चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा कोठाको व्यवस्था हामी चाहिँ गरिदिने मलाई चाहिँ व्यवस्था मिलाइदिनेछौँ हामीले। त्यो माथि चाहिँ तपाईँहरूको चाहिँ तिनवटा सटल छ होइन, त्यो रुद्रगाडेश्वर एरियामा कैलाशभन्दा मुनि छ, तिन ठाउँमा छ।
ठिक छ, त्यसलाई
त्यहाँ चाहिँ के छ भन्दाखेरि लाइभ राख्नलाई र तपाईँको लाइभ प्रोग्राम गर्न त्यो सामानहरू राख्नलाई पनि त्यो तिनवटा पार्टी छँदैछ, त्यसमा हामीले चाहिँ व्यवस्था मिलाइदिनेछौँ। तर तपाईँहरूको अन्य सामानहरू, एक्स्ट्रा सामानहरू चाहिँ तपाईँको राख्नु पऱ्यो भने हामीले चाहिँ के छ भन्दा हाम्रै मतलब चाहिँ कोठाहरूमा मतलब चाहिँ कुनै कोठामा तपाईँहरूलाई दिने चाहिँ व्यवस्था हामीले चाहिँ मिलाइदिन्छौँ। म चाहिँ कर्मचारी होस्, उहाँहरूलाई चाहिँ म चाहिँ के छ भन्दाखेरि आउने भक्तजनहरूको लागि चाहिँ फुल प्रसाद दिइदिनु हुन म चाहिँ उहाँ व्यवस्था चाहिँ म मिलाइदिने अनुरोध गर्दछु।
हामीले पनि त्यो प्रकारले देखेका छौँ। त्यही अनुसार प्रशासनिक कारबाहीहरू अगाडि बढिरहेको स्थितिको बारेमा पनि यहाँहरूलाई थाहा छ। त्यो एकदम निच काम हो भन्ने बारेमा यहाँहरूले बुझ्नुहोला। र वास्तवमा यो पवित्र स्थानमा त्यस्ता अपवित्र कामहरू हुने कुरालाई कसैले पनि बढावा दिनु हुँदैन, त्यो प्रति कोष सचेत छ र हामीले त्यसलाई प्रशासनिक रूपले हल गर्नेतिर लागिरहेको कुरा मैले यहाँहरूलाई राखेँ। र अर्को कुरो ब्राह्मणको बारेमा हामीले अहिले घटेको घटना मात्र होइन, त्योभन्दा अरू कुराले पनि हामीले सोचेका छौँ र एउटा कार्यविधि बनाएरै लाग्नुपर्छ भन्ने हामीलाई लागेको छ। र हामीले ब्राह्मणहरूको चाहिँ तपाईँको लिस्टिङ गरेर परीक्षा लिएर कोर एरियामा कुन कुन ब्राह्मणहरू बस्ने, घाटमा कुन कुन बस्ने, घाट पारी को बस्ने अथवा पूजा गर्नको निम्ति कुन कुन ब्राह्मणहरू बस्ने तिनलाई आइडी कार्ड दिएर व्यवस्थित गर्ने भन्ने हाम्रो योजना छ र हामीले त्यो प्रकारले प्लानिङ गरेका छौँ र त्यसलाई हामी कार्यविधि बनाएर अगाडि लान्छौँ। र जुन कुरा तपाईँहरूले उठाइदिनु भएको छ र त्यो कुरालाई हामीले जुन कुरा हामीले गर्ने भनेर भनिरहेका छौँ त्यो गर्नको निम्ति तपाईँहरूको यो जुन आज आवाज उठेको छ यसले अझ प्रेसर अथवा अझ व्यवस्थित गर्नको निम्ति सहयोग हुनेछ भन्ने कुरा मलाई लाग्छ र मैले यहाँहरूलाई यो विषय उठाएकोमा धन्यवाद दिन पनि चाहन्छु। र अर्को कुरो स्वयंसेवकको व्यवहारको बारेमा धेरै साथीहरूले उठाउनु भएको छ, यहाँहरूलाई थाहा छ होला। विगतमा र अहिलेमा हामीले स्वयंसेवकलाई हामीले जुन प्रकारको प्रेस विज्ञप्ति जारी गरेका छौँ, उहाँहरूले निर्देशनात्मक रूपले तैँले यो गर, त्यो नगर, यसरी जान पाइन्छ, यसरी जान पाइन्न, तँ भित्र जा, तँ नजा भन्ने जुन प्रकारको स्थितिहरू विगतमा देख्यौँ र त्यसलाई त्यो निर्देशनात्मक रूपले आदेश गर्ने अथोरिटी स्वयंसेवकको होइन र त्यो कोष र प्रहरीको, नेपाल प्रहरी र कोषको हो भन्ने कुरा हामीले लेखिसकेपछि यहाँहरूले बुझ्नुभयो होला कि स्वाभाविक रूपले यहाँहरूले अनुभूत गरेको कुरा हामीले पनि अनुभूत गरेर त्यो हामीले पहिल्यै त्यसलाई व्यवस्थित गरेका छौँ भन्ने कुरा मैले यहाँहरू समक्ष राख्न चाहन्छु। र अर्को कुरो हामीले स्वयंसेवक मित्रहरूलाई कोर एरियाभित्र स्वयंसेवक मित्रहरूले त्यो ठाउँ होइन, कोर एरियाभन्दा बाहिरको ठाउँमा मात्रै स्वयंसेवा गर्ने गरी उहाँहरूलाई पनि भनिसकेका छौँ र हाम्रो आन्तरिक त्यो प्रकारको तयारी पनि भएको कुरा मैले यहाँहरूलाई राखेँ। र मैले खास गरी यो दुईटा विषयहरूमा थोरै स्पष्ट पारौँ भन्ने हेतुले मैले यहाँ समक्ष उपस्थित भएको हुँ। 8वटा लाइन हुन्छ र 8वटा लाइनबाट त 8जनाले गर्नुहुने भयो र 2 सेकेन्डमा गर्न एकदम फास्ट गरेको है हामीले, यो फास्ट 2 सेकेन्ड अनुमान त एउटा गर्नु पऱ्यो नि होइन र? अनि त्यो क्यालकुलेसन कति हुन्छ भन्ने भने कतिले दर्शन गरे भन्ने कुरा पनि हाम्रो एउटा आधार त लिन पर्यो र आधार हामीले यही 2 सेकेन्डमा 8जना दर्शनार्थीले एकैचोटि दर्शन गर्नुहुन्छ भन्ने मान्यतालाई चाहिँ हामीले अनुमान गरेका छौँ। र अघि हाम्रो पत्रकार मित्रले जुन कुरो कति समयमा गर्नुहुन्छ भन्नुभएको थियो, एउटा कुरा त हामी छिटोभन्दा छिटो तपाईँको दर्शन गर्ने व्यवस्था मिलाउनेछौँ लाइनलाई फास्ट गरेर, र भित्र पनि हामीले 2 सेकेन्ड भनेपछि अब यहाँहरूले बुझ्नुहोस् कि यसो दर्शन गर्ने र हिँड्ने, नत्र त त्यो अर्कोले पाउँदैन, लाइन लामो हुने कुरा त्यसले पनि गर्छ। त्यस कारण चाहिँ हाम्रो मूल्याङ्कन यो छ। र हजुरहरूले पनि अब डाटा लिँदा पनि अब बिहान हाम्रो लगभग कति हामी खोल्छौँ, 3 बजे खोल्छौँ र त्यही हिसाबले यहाँहरूले हिसाब गरेर डाटा चाहिँ बुझिदिनु भयो भने पनि कायदा हुने भयो हामीलाई त होइन। र लगभग त्यही हुन्छ, कन्टिन्यू दर्शन हुन्छ र हुँदा 2 सेकेन्डमा 8जनाले दर्शन गर्छन् भन्ने कुरा यहाँहरूले बुझिदिनु होला। हस्, धन्यवाद।
तीजको सन्दर्भमा हाम्रो यो औपचारिक रूपमा चाहिँ तेस्रो बसाइ हो। त्यो भनेको हामीले काठमाडौँका प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा सुरक्षा सम्बन्धी बैठक र त्यो सुरक्षा सम्बन्धी बैठकमा सम्पूर्ण तीजको एउटा खाका तयार गरेर, यो नौलो कुरा त होइन, वर्षौँदेखि चलिआएको हो, तर त्यसलाई थप परिष्कृत कसरी गर्न सकिन्छ र पुराना अनुभवहरूलाई पनि सँगालेर नयाँ पनि केही सानो सानो प्रयासहरू गर्न सकिन्छ भने गरौँ भन्ने हिसाबले त्यहाँबाट श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि एउटा खालको निर्देशन र त्यतिखेरको सुरक्षाको बैठकमा उपस्थित हुनुभएका जिम्मेवार सुरक्षाकर्मीज्यूहरूबाट पनि आएको राय प्रतिक्रिया र सरसल्लाहलाई पनि हामीले हृदयङ्गम गरेर र त्यसलाई पनि एउटा तरिकाको निर्णय मानिसकेर त्यसपछि हामी मलाई लाग्छ शुक्रबार होइन स्वयंसेवी संस्थाहरूसँग त्यसैलाई आधार बनाएर उहाँहरूसँग पनि हाम्रो एउटा बसाइ रह्यो औपचारिक रूपमा, भले कि अनौपचारिक रूपमा उहाँहरूबाट पनि जिज्ञासाहरू आउने क्रम जारी छ र हामीले उहाँहरूको व्यवस्थापनको कार्यक्रम चाहिँ हाम्रो संस्कृति महाशाखा अन्तर्गत रहेर हामीले त्यहाँबाट व्यवस्थापन त्यसलाई सहज बनाउँदैछौँ। र आज हाम्रो तेस्रो बसाइ चाहिँ पत्रकार मित्रहरूसँग चाहिँ हुन त यहाँ हामीले यो प्रेस नोट लेख्दाखेरि गरिनेछ भनिनेछ भनेर भनेको छ, तर यसमा लगभग 98% काम चाहिँ भइसकेको छ, किनभने आज एउटा लेभलको तयारी गरिसकेर हामी यहाँ उपस्थित भएकोले गर्दा हुन त अब तयारी चाहिँ अन्तिम चरणमा पनि यसो हेर्दाखेरि कतिपय रहि नै रहन्छ, तैपनि समग्रमा एउटा तयारी चाहिँ हामी लगभग लगभग तयारी भइसकेर हजुरको अगाडि उपस्थित भएको सन्दर्भ हो। तर यदि भनिरहँदा फेरि हजुरहरूबाट आउने प्रतिक्रियाहरूलाई पनि फेरि सँगाल्दै भोलि हामीसँग एक दिन बाँकी छ, केही तयारी काहीँ कतै छुटेको छ अथवा काहीँनिर हाम्रो चाहिँ आँखा अथवा नजर पर्न सकेको छैन भने त्यसलाई हामी थप सुधार र परिष्कृत गर्ने हामी यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यहाँनिर साथीहरूले भनेकै अलिकति थोरै जिज्ञासाहरूबाट नै अघि बढेर अरू केही कुरा भन्दै म यसलाई कन्क्लुड गर्छु। अब यो प्रेस पासको सन्दर्भमा भन्नुभएको छ, योपल्ट हामीले अघि साथीहरूबाट पनि आयो, फेरि पनि म अलिकति यसलाई जोड दिएर भन्न चाहन्छु। यसपल्ट हामीले कुनै पनि किसिमको पासको व्यवस्था गरेका छैनौँ। कुनै पनि किसिमको भनेको न सवारी साधनको पास हामीले हामीबाट व्यवस्थापन निकालेका छौँ, न त हामीले स्वयंसेवक पास भनेर गरेका छौँ, न हामीले पत्रकार पास भनेर गरेका छौँ, न अन्य कुनै। भन्नुको मतलब के हो भने यदि हजुरहरूले पनि रिपोर्टिङको क्रममा कहीँ कसैले मेरो यो पास हो नि भनेर पुरानो पासको कहिलेकाहीँ हुन्छ नि पास देखाउने, हामी त डेट त हेर्दैनौँ, तर पुरानो पासलाई देखाएर त्यहाँ छिर्ने कुनै प्रयास अथवा अवैध किसिमको त्यस्तो कार्य हुन गयो भने तत्काल रूपमा हजुरहरूले कोषका कर्मचारी साथीहरू हामी फिल्डमा जो हुन्छौँ र सुरक्षाकर्मी साथीहरूसँग समन्वय गरिदिनु हुन मैले हजुरलाई यही प्लेटफर्म मार्फत अनुरोध गरेँ। र अब प्रेसका साथीहरू, जिम्मेवार पत्रकार साथीहरूले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। तपाईँहरूले रिपोर्टिङ गरिसकेपछि कतिले भर्चुअल माध्यमबाट पशुपतिको दर्शन गर्नेदेखि लिएर यहाँको गतिविधिको बारेमा दिनभरि नै आफूलाई त्यसमा चाहिँ नि रमाउने एउटा प्रयास गर्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले एकदम सामान्य छ, हजुरहरूलाई सूचना विभागबाट जारी भएको हजुरहरूको आफ्नो परिचय पत्र भएपछि यो ठाउँ या त्यो ठाउँबाट पस्ने भन्ने छैन, जहाँबाट पनि हजुरहरूको त्यो एन्ट्री हुन्छ। र अघि हाम्रो निमित्त महाशाखा प्रमुखज्यूले भन्नुभयो जस्तो यो रुद्रगाडेश्वरको नजिक रहेका तिनवटा सत्तलहरू त्यसमा चाहिँ त्यो छानो सहितको हुन्छ हजुरको इक्विपमेन्ट, किनभने पानी पर्ने सिजन छ, त्यो कुनै पनि त्यसमा चाहिँ नि अनावश्यक त्यसमा भनौँ न त्यो चाहिँ नबिग्रियोस् भन्ने हेतुले हामी त्यसप्रति पनि सजग छौँ र हजुरहरूलाई पनि त्यो सुरक्षित तरिकाले रिपोर्टिङ गर्न सहज होस् भन्ने तरिकाले त्यो ठाउँ व्यवस्थापन गरेका छौँ। त्यहाँ कुनै गाह्रो साह्रो पर्न गएमा हामी पत्रकारज्यूहरूसँग पनि समन्वय गर्ने गरेर कोषबाट हामी साथीहरू त्यहाँ हुन्छौँ, हजुरले समन्वय गर्न सकिने अवस्था रह्यो। मैले त्यो भने। र महिला पत्रकारहरूको दर्शनको सन्दर्भमा अघि सरले भनिसक्नुभयो, स्वाभाविक रूपमा यसपल्ट त हामीले महिला पत्रकारहरूको पशुपति दर्शनलाई सहज मात्र होइन कि हामीले स्वयंसेवक साथीहरूलाई पनि के भनेका छौँ भने अब हुन त कतिको सान्दर्भिक हुन्छ, सकिन्छ भने स्वयंसेवक साथीहरूले पनि महिलाहरूलाई बरु सानो सानो सिफ्टमा 2-3 घन्टा 2-3 घन्टा गरेर, अब महिला दिदीबहिनीहरूको पर्व हो, त्यो लाइनमा बसिराख्नु भएको हुन्छ, महिलाले महिलालाई नै व्यवहार गर्दाखेरिमा अलि सहज देखिन्छ। किनभने अहिले भर्खर हाम्रो उहाँ हजुरले भन्नुभयो, किनभने त्यहाँनिर सायद महिलाले ट्रिट गर्नुभयो भए त्यसको अर्को खालको इम्प्याक्ट जान्थ्यो। त्यहाँ पुरुषले अलि महिलासँग गर्ने व्यवहारमा कहिलेकाहीँ इन्टेन्सन खराब नहुँदाखेरि पनि त्यो आफ्नो चाहिँ नि त्यो देखिन सक्छ। त्यही भएर हामीले त्यो चाहिँ अनुरोध गरेका छौँ र महिला पत्रकारहरूको दर्शन सन्दर्भमा हामी पक्कै पनि म्याडम सहजीकरण गर्छौँ, किनभने हामी आफै नै फिल्डमा हुन्छौँ र त्यहाँ चाहिँ हजुरहरूले यति चाहिँ गर्नु पऱ्यो। फेरि हजुरले त्यहाँ गएर म एकैचोटि छिर्छु भन्दा कतै केही हुनसक्छ, हामी त्यहाँ खटिरहेका हुन्छौँ, हजुरहरूसँग हामी समन्वय गरेर हामी नै हजुरहरूलाई र सुरक्षाकर्मी साथीहरूले हजुरलाई सहजसँग चाहिँ नि दर्शनको व्यवस्था मिलाउनुहुन्छ। तर यो भनिरहँदा हजुरहरूले फेरि मन्दिर प्राङ्गणमा छिरेपछि आफूलाई बाहिर निकाल्ने पनि एकदम चुस्त दुरुस्त रूपमा अलि छिटै हुन्छ नि, फेरि किनभने भिडभाड छ होइन। अब यो सन्दर्भसँगै अहिले कोषाज्यूले भन्नुभयो जस्तो यसलाई फेरि म अलिकति प्रकाश पारेँ। योपल्ट हामीले मन्दिर परिसर र मन्दिरको कोर एरिया भनेको 1 नम्बर 2 नम्बर दक्षिण गेट जुन हामीले त्यो कोर एरिया छ, त्यो कोर एरियामा कोषका कर्मचारीहरू र सुरक्षाकर्मीहरूले मात्रै त्यहाँ सेवा गर्नुहुनेछ। त्यहाँ कुनै पनि हामी स्वयंसेवकहरू परिचालन गर्ने छैनौँ, किनभने हामीले अलिकति एउटा के पनि सुन्यौँ भने विगतमा चाहिँ अहिले हजुरहरूबाट पनि प्रश्न उठ्यो, स्वयंसेवकले कहिलेकाहीँ चाहिँ नि प्रहरीलाई नै अलिकति भनौँ न एउटा सुरक्षा निकाय जसमा त हामीले पनि विश्वास गर्नुपर्छ, हामीले पनि चाहिँ नि केही पर्दाखेरि उहाँहरूलाई लौन भनेर गर्नुपर्नेमा कहिलेकाहीँ एकदम असहज स्थिति भयो। त्यति मात्र होइन, कतिपय दर्शनार्थीहरूलाई चाहिँ नि उहाँहरूले गरेको व्यवहारले पनि एउटा, किनभने त्यो दिन चाहिँ सुरक्षाकर्मी सुरक्षाकर्मी हुँदैन, स्वयंसेवक स्वयंसेवक हुँदैन, कर्मचारी कर्मचारी रहँदैन, त्यो सबै विकास कोषको ऐना देखिन्छ त्यहाँ। त्यस कारणले गर्दा सबैले त्यो कोषलाई चाहिँ झल्काउने भए भएर हामी सबै जिम्मेवार बस्नुपर्छ। र त्यति मात्र होइन, हामीले के देख्यौँ भने स्वयंसेवकहरूले गर्नुपर्ने थुप्रै कार्यहरू चाहिँ बाहिर ज्यादा हुँदो रहेछ। अहिले योचोटि त मैले निवेदन नै गरेँ, विशेष गरेर यो स्काउट र एनसिसीबाट खटिने साथीहरूलाई चाहिँ हाम्रो ट्राफिक प्रहरीले चाहिँ के भनिरहेको छ भने ट्राफिक व्यवस्थापनमा प्रहरीलाई मात्र गाह्रो पर्यो भन्दा स्काउट, एनसिसी जस्ता अलिकति ट्रेनिङ लिएका सङ्घ संस्थाहरू त्यहाँबाट आउने भाइ बहिनीहरू चाहिँ विशेष गरेर ट्राफिक व्यवस्थापनहरूमा प्रहरीसँग पहिला पनि काम गरिसकेका भएर उहाँहरूले चाहिँ यसमा सहजीकरण गर्नुहुन्छ भन्ने तरिकाले हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। र यही विषयमा हजुर मार्फत अर्को एउटा सूचना पनि हामी के भन्न चाहन्छौँ भने यो विशेष गरेर बटुवाहरू जो चाहिँ आफ्नो गाडी राखिसकेर अलिक पर राखिसकेर पशुपतिमा आउनुहुन्छ अनि यो रोड क्रस गर्दाखेरि चाहिँ प्रहरीलाई पनि ट्राफिकलाई पनि अलिकति गाह्रो अवस्था हुने, त्यस कारणले यो जयबागेश्वरीमा रहेको पुल र पिङ्गला स्थानमा सबवे छ, एउटा ओभरहेड छ, एउटा चाहिँ पिङ्गला स्थानमा त्यो पिङ्गला माईको त्यो रुट छ जसलाई चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले के गर्छ, माथिको लोड चाहिँ नि घटाउँछ, किनभने हामी बाटो त रिङ रोड त बन्द गर्दै छैनौँ। हालाकि अब ट्राफिक प्रहरीले भिडभाड हेरेर ट्राफिकको आफ्नो समन्वय गर्ला, तर अहिले त हामी सवारी साधन त त्यहाँ चलाइ नै रहेको हुन्छ। त्यो हिसाबमा बटुवाहरूको चाहिँ नि आफ्नो एउटा यो दुर्घटनालाई पनि न्यूनीकरण गर्नको लागि र ट्राफिक व्यवस्थापन सहज गर्नको लागि यो दुईटा जयबागेश्वरीको आकाशे पुल र पिङ्गला स्थानको यो सबवेलाई पनि प्रयोग गरिदिनु हुन हजुर मार्फत हामी सम्पूर्ण भक्तजनहरूलाई, तीर्थयात्रीहरूलाई अनुरोध गर्न चाहन्छौँ। ब्राह्मणको आचरणको बारेमा थुप्रै कुरा आइसकेका छौँ। अलिकति हामी विशेष गरेर हामी परिषद सदस्यज्यूहरू, कोषाध्यक्षज्यू, हामी कर्मचारी साथीहरू, हामी साउनमा फिल्डमा खटिरहँदा अब यस्तो खालको एउटा परिस्थिति पनि देखियो। आइतबार साँझ ब्राह्मणहरू चाहिँ एउटा त्यो कार्टुन ओछ्याएर राति 9 बजेदेखि सिट रिजर्भ गरेर बस्नुहुन्छ अनि बिहान अब 3 बजेदेखि त मेला सुरु हुन्छ। अनि हामीले यसो विचार गऱ्यौँ कि ब्राह्मण भनेको त होइन अब ब्रह्म के भन्छ, ब्रह्ममा रमण गर्ने भन्छ होइन, एउटा आचरण त अलिक परो कुरा भयो, यो शरीर शुद्धिको कुरा त पहिलो कुरा हो नि होइन। त्यो बुद्धले पनि काया सती भनेर सुरु गर्नु भएको छ क्या, शरीरको शुद्धता। अब बिचरा साँझदेखि चाहिँ नि त्यो कार्टुनमा बस्नुभएको ब्राह्मणले भोलिपल्ट गरेको एउटा चाहिँ नि कर्मले त्यो दर्शनार्थीले पनि के पाउला, त्यो सिद्धि के होला है, हामी त सनातनी भएर। अनि योपल्ट चाहिँ हामीले उहाँहरूलाई विनम्र अनुरोध नै गर्यौँ, यसरी गर्न पर्दैन। यो तपाईँहरूले चाहिँ नि एउटा त उहाँहरू जहाँ बसिराख्नु भएको छ दक्षिण गेट अगाडिको एरिया सबै भक्तजनहरूलाई हिँड्नको लागि हो, यसलाई हामी अलिकति व्यवस्थापन गर्छौँ। किन यसको दुईवटा व्यवस्थापन छ, एउटा त सम्पूर्ण ब्राह्मणहरूको आचरणलाई नै लिएर कुन ब्राह्मण कुन क्षेत्रमा कति चाहिने हो भन्ने तरिकाले हामीले कार्यविधि नै बनाएर त्यसको कार्य सम्पन्न गर्दैछौँ। त्यो केही महिनामा ठोस रूपमा हजुरको अगाडि आउँछ। तर अहिले यो पर्वको लागि चाहिँ नि हामीले उहाँहरूलाई यो बनकाली जुन अहिले यो सोभिनियर मार्गमा जुन नयाँ बाटो तयार भएको छ त्यहाँ चाहिँ नि हामीले उहाँहरूको व्यवस्थापन गरिदिएका छौँ। उहाँहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने हजुरहरूले यही मार्फत मैले हजुरलाई यो सूचना सम्प्रेषण पनि गरेँ, साँझ आएर त्यो असाध्यै असजिलो बसाइ गर्नु पर्दैन, बिहान आएर उहाँहरूले चाहिँ नि त्यो त्यहाँ आएर बस्नुभयो भने मजाले अट्ने ठाउँहरू छ, त्यो पुरै क्षेत्र उहाँहरूको लागि हामी चाहिँ नि गर्छौँ र उहाँहरू शुद्धाशुद्धि आफ्नो आचरणमा रहेर कर्म गरिदिनु हुन मैले अनुरोध गर्न चाहन्छु। अब डेरावालाहरूको यो पासको सन्दर्भमा वडा नम्बर 8ले घरधनीहरूको लागि निश्चित रूपमा पासको व्यवस्था गरिसकेका छ। डेरावालाहरूको हकमा चाहिँ यो पनि हामीले अलिअलि नजरअन्दाज गरे, भर्खर विषय उठान अलिकति त उठ्या हो, तर यो सन्दर्भमा हामी हाम्रो आदरणीय वडा अध्यक्षज्यूसँग र स्थानीय प्रशासन पनि समन्वय गरेर भोलिमा यसको व्यवस्थापन के हुन सक्छ, किनभने त्यसको उहाँहरूले पनि वडाले पनि केही सोचेको होला, त्यसमा हामी पनि हातेमालो गरेर यसमा के सकिन्छ हामीहरूको यो गर्छौँ। र माग्नेहरूको सन्दर्भमा विशेष गरेर यो दर्शनार्थीहरूलाई दुःख दिने र हामी पनि अब किनभने महिलाहरूको चाड छ, अलिकति कोमल हृदय भएको भनिन्छ नारीलाई, अब मागेपछि कसरी नदिनु भन्ने हुन्छ, त्यसले असजिलो स्थिति पैदा गर्ने भएर हामी यो कोर क्षेत्रभन्दा बाहिर जुन बाटोहरू छ त्यो क्षेत्र चाहिँ पूर्ण माग्ने रहित नै हामी बनाउनेछौँ। त्यसमा हामीलाई महानगरपालिका, हाम्रो आफ्नो सुरक्षा र हामी कोषबाट खटिएका साथीहरूले त्यसमा व्यवस्थापन गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ अलिकति कोरभन्दा यो गेटहरू, मूल गेटहरू बाहिर नै हामी व्यवस्थापन गर्नु। अब व्यवस्थापन भन्ने शब्द पनि कतिको उचित होला होइन, तर पनि उहाँहरूलाई त्यहाँ हामी बस्नलाई त्यहाँ नबस्ने प्रबन्ध चाहिँ नि हामी मिलाउँछौँ। र दर्शनार्थीहरूले यो सहज दर्शन गर्न नपाएको, यो फुल प्रसादहरू लिन नपाएको भन्ने सन्दर्भमा स्वाभाविक रूपमा जुन तरिकाले अहिले हामी मन्दिरको व्यवस्थापन गरेका छौँ ऱ्यामहरू राखेर, त्यसमा श्रीलाई एउटा झलक दर्शन मात्रै हो त्यो दिन, र हामीले त्यो ऱ्यामहरूमा सबैमा एउटा डोको सहितको फुल प्रसाद राख्ने व्यवस्था गरेका छौँ। अब यसलाई कुन अर्थमा बुझ्न पर्यो भने अर्पण गरिसकेको बेलपत्रहरू फेरि त्यो लिँदाखेरिमा त्यसलाई नै प्रसादीको रूपमा उहाँहरूले ग्रहण गरिदिनुपर्छ, गर्दा सहज होला भन्ने चाहिँ नि मैले यसमा यही भने है। अनि अरू चाहिँ अर्को एउटा यो हामीले सोमबारमा 4वटा बस चाहिँ निःशुल्क रूपमा चलाउने भनेर जुन प्र्याक्टिस गऱ्यौँ त्यसले एउटा खालको केही सय दर्शनार्थीलाई राम्रै सेवा दियो। हालाकि त्यसमा हामीले त्यति धेरै प्रचार गर्न सकेनौँ। अहिले पनि हामीले त्यो जमर्को गरेका छौँ, तर गर्दा गर्दै पनि अब हामीले कोषले आफ्नै पुँजीबाट, किनभने अहिले हाम्रो बजेट र नीति कार्यक्रम पनि लगभग पास हुने क्रममा छ र प्लस हामी दाताबाट अलि ज्यादा चल्नुपर्छ भन्ने पनि कन्सेप्टमा जान खोजे भएर चाहिँ म हजुर मार्फत यदि कोही यो दाताहरू अथवा संस्थाहरू हुनुहुन्छ जसले चाहिँ हामी अलिक फरक तरिकाले पशुपतिमा सेवा गर्छौँ, किनभने धेरै साथीहरूले स्वयंसेवक संस्थाहरूले पानी बाँड्नुहुन्छ, स्वास्थ्य शिविर राख्नुहुन्छ अनि आफ्नो उत्पादनहरू निःशुल्क बाँड्नुहुन्छ। तर ती सङ्घ संस्थाहरू मिलेर अथवा कुनै सङ्घ संस्थाले सक्नुहुन्छ भने निःशुल्क रूपमा यो रिङ रोड अथवा नाका दुई तिनवटा नाकाबाट विशेष गरेर बल्खु हुनसक्छ, साँखु हुनसक्छ, थानकोट हुनसक्छ, लुबुतिर हुनसक्छ, यहाँबाट चाहिँ नि निःशुल्क केही घन्टाको लागि उहाँहरूले बस चलाइदिन सक्नुहुन्छ भने हामी चाहिँ उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ र कोषमा सम्पर्क गरिदिनु हुन त्यसको सहजीकरण हामी गर्दछौँ। त्यो पनि असाध्यै राम्रो सेवा हुन्छ र त्यसको उद्देश्य चाहिँ विशेष गरेर महिलाहरू त किनभने पुरुषको तुलनामा पुरुषहरू धेरै गृहिणी पनि हुनुहुन्छ नि, उहाँहरू त आफ्नो सवारी साधन लिनुहुन्न, उहाँहरूले भाडाको सवारी साधन प्रयोग गर्नुपर्छ, समयमा नआइपुग्न सक्ने हुनसक्छ। त्यो अर्थमा चाहिँ उहाँहरूलाई पनि सहजीकरण होस् र वृद्धहरूलाई विशेष गरेर सहज होस् भन्ने तरिकाले यो व्यवस्थापन गर्न लागेका छौँ। हुन त हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मीलाई पनि आधिकारिक रूपमा उहाँहरू पनि बिदा पर्ने भएको भएर चाहिँ नि तपाईँहरूसँग छ भने त्यो बसहरू उपलब्ध गराइदिनु हुन भन्छौँ। र हामी चाहिँ नि यो स्वयंसेवी संस्थाहरू या अरू संस्थाहरूलाई अथवा कर्पोरेट संस्थाहरूलाई उहाँहरूले त्यो एङ्गलबाट पनि स्वयंसेवा गर्न सक्नुहुन्छ भन्ने हिसाबले आह्वान गर्न चाहन्छौँ। अर्को चाहिँ यो हजुर मार्फत एउटा सूचना सम्प्रेषण गर्नु नै पर्नेछ। यो हाम्रो विशेष गरेर घाट क्षेत्र र 15 शिवालय क्षेत्र चाहिँ असाध्यै भिडभाड हुने क्षेत्र, विशेष गरेर यो दिउँसोको 2-3 बजेपछि र त्यहाँ हुने एउटा आरतीमा चाहिँ साह्रै त्यहाँ भिडभाड हुने भएकोले हजुर मार्फत एउटा के सन्देश जाओस् भने विशेष गरेर आर्यघाटको यो 15 शिवालय क्षेत्र र हाम्रा दुईटा पुलहरू हामी अहिले त्यसको पुनर्निर्माणमा पनि जाने तर्खरमा छौँ र अहिले पर्व आइ नै सकेका भएर त्यसमा धेरै भिडभाड गर्दा त्यो पुलमा चाहिँ दुर्घटना हुने खतरा पनि त्यत्तिकै रहन्छ। त्यस कारणले गर्दा आफै पनि दर्शनार्थीहरू र तीर्थयात्रीहरू आफै नै स्वैच्छिक रूपमा भनौँ न एउटा आफूले नै जानकारी लिएर त्यहाँ चाहिँ धेरै भिडभाड नगरिदिनु हुन र मेला पर्व भर्दाखेरि अलिक सुरक्षित ठाउँमा बसेर नाचगान गर्न, मेला भर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र यही सन्दर्भमा नाचगान गर्नको लागि पनि हामी केही ठाउँहरू चाहिँ नि योचोटि डेडिकेटेड रूपमा नाच्ने स्थल पनि भनेर दिने प्लान गर्दैछौँ। त्यो प्लान भन्दा पनि त्यो हामीले निर्णय गरेका छौँ। तर पनि अब दिदीबहिनीहरूले, आमाहरूले आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम ख्याल गरिदिनु होला। हुन त हाम्रो यो स्वास्थ्य शिविरहरू हुन्छन्, तर पनि व्यक्तिले मेरो स्वास्थ्य चाहिँ कुन स्थितिमा छ भन्ने तरिकाले उहाँले अलिकति विचार गरिदिनु भयो भने त्यो हामीलाई पनि सहजीकरण हुन्छ। यो गहनाहरूको कुरा र विशेष गरेर बच्चाहरू साह्रै सानो बच्चाहरू चाहिँ लिएर आउँदाखेरिमा हुने कहिलेकाहीँ त्यसले पनि अलिकति नकारात्मक दुःखद स्थिति ल्याइदिन सक्छ। त्यसमा हजुरले सचेत भइदिनु होला। हाम्रो खोज खबर कक्षीहरू हुन्छ, त्यसमा हामी चाहिँ नि त्यो तरिकाले व्यवस्थापन गर्छौँ। अर्को एउटा चाहिँ हुन त अब यो भन्न कतिको उचित हुन्छ, तर पनि महिला दिदीबहिनीहरूलाई अलिकति त्यो हुन त साडीकै पर्व हो, लगभग साडी कुर्ता रातोको पर्व हो, तर पनि अलिकति शिष्ट र सभ्य देखिने कपडा पनि कसरी लाउने भन्ने हुँदो रहेछ। हामीले चाहिँ अहिले मन्दिर दर्शनमा पनि अलिकति शिष्ट र सभ्य तरिकाले मन्दिर दर्शन गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति जोरदार रूपमा भनेका छौँ। र यहाँ मार्फत हजुर मार्फत हामी सम्पूर्ण दिदीबहिनीहरूमा एउटा पोसाकको शिष्टता पनि यसलाई मेन्टेन गरिदिनु हुनुको लागि मैले अनुरोध गर्न चाहन्छु। अनि अर्को चाहिँ हजुरलाई यो पत्रकार सम्मेलन भइरहँदा मैले यहीँबाट हजुरलाई दुईवटा कुरा निम्ता गर्न चाहन्छु। एउटा अहिले भर्खरै यो कार्यक्रम सकिएपछि विशेष गरेर महिला दिदीबहिनीहरूको लागि हामीले दरको व्यवस्था गरेका छौँ र सँगसँगै पुरुष साथीहरू हामी सबै छौँ। यसपछि हामी सबैजना दर खाएर र महिला दिदीबहिनीहरूसँगै त्यहाँ चाहिँ नि रमाइलो गरेर मात्रै यहाँबाट छुट्टिन्छौँ एउटा। र अर्को चाहिँ तिजको भोलिपल्ट बिहान 8 बजेदेखि हामीले स्वयंसेवी सङ्घ संस्थाहरू, सुरक्षा निकाय, हामी सबैजना र अहिले पत्रकार साथीहरू सबैजना मिलेर बृहत फेरि पशुपति सरसफाइ पनि गर्ने भन्ने एउटा प्लान गरेका छौँ। मैले यही मार्फत सबैजनालाई र पत्रकार साथीहरूलाई विशेष अनुरोध गर्न चाहेँ। अर्को एउटा नदी किनारमा चाहिँ पानीको बहाव एकदम बढेको छ अहिले।
हुन त सशस्त्रको र हाम्रो महानगरको आर्मीको पनि विपद व्यवस्थापनको टोली, अझ सशस्त्रको त हजुरको यो बोटसहितको विपद व्यवस्थापनको टोली त्यहाँ खटिन्छ, तर पनि पानीको बहाव अलि ज्यादा छ। कहिलेकाहीँ हामी चाहिँ नि जल एउटा सेचन गर्ने उसमा गएर कहिलेकाहीँ चिप्लिन सकिन्छ। त्यस कारणले सकेसम्म नदी किनारमा जाँदाखेरि अलिकति होसपूर्वक र साथीहरूको अलिकति सहयोग लिएर गर्नुहोला, किनभने पानीको बहाव र चिल्लोपना अलिक बढी भएको कारणले दुर्घटना घट्न सक्ने स्थिति रहन्छ। सूचना विभाग भनेर हामीले सैद्धान्तिक रूपमा भन्यौँ होइन, जोसँग हुनुहुन्छ, तर प्रेसको साथीहरूलाई हामी सहज तरिकाले काहीँ कतै हजुरले दुःख पाउने परिस्थिति त्यस्तो रह्यो भने यहाँ नम्बरहरू उपलब्ध छ, यो नम्बरमा या हाम्रो चाहिँ कोषबाट खटिने हाम्रा कर्मचारीहरूलाई हजुरले सम्पर्क गर्नुहोला, त्यसलाई सहजीकरण गर्छौँ। एउटा कुरा। अर्को पनि अब अहिले भन्नै पर्ने, स्वयंसेवकहरूको कुनै पनि किसिमको परिचय पत्र छैन, मैले अघि नै यहाँ निवेदन गरेँ। र अब के हो त व्यवस्था भन्नुहुन्छ भने स्वयंसेवकहरू संस्थाहरूले हामीले जति मात्रामा चाहिन्छ यहाँ हाम्रो चाहिँ नि यहाँ समन्वय गर्नुहुन्छ, कुन ठाउँमा कुन सिफ्टमा कति स्वयंसेवक खट्ने भन्ने कुरा यहाँ आइसकेको छ। उहाँहरूले चाहिँ आफ्नो त्यो कार्डहरूको फोटोकपी प्रमाणित गरेर हामीलाई दिनुहुन्छ र त्यही प्रमाणित फोटोकपी चाहिँ हामी त्यसको राख्छौँ रेकर्ड, र त्यसकै आधारमा चाहिँ हामी उहाँहरूलाई सहजीकरण गर्छौँ। हाम्रो तर्फबाट कुनै पनि पास दिन्नौँ, मैले यो भन्न चाहेँ। अरू एउटा चाहिँ जस्तो अब यो मेला पर्वहरू हाम्रोमा त परिरहन्छ, अहिले हामीले साथीहरूको चाहिँ विशेष गरेर पत्रकार साथीहरूको मोबाइल नम्बरहरू पनि सबैको कलेक्सन गरिरहेछौँ हजुरको। अनि हामी एउटा वाट्सएप ग्रुप एउटा बनि पनि सकेका छ, त्यसलाई अलिकति बृहत गरेर गर्छौँ र कुनै पनि किसिमको नयाँ सूचनाहरू आयो अरू बेलामा पनि भने हामी त्यसलाई त्यो ग्रुप मार्फत हजुरलाई चाहिँ नि सम्प्रेषण गरिदिन्छौँ। मैले यो पनि हजुरलाई जानकारी गराएँ। र अर्को यो घाम लागेको बेलाको अलिकति व्यवस्थापनहरू पनि हामीले योपल्ट चाहिँ गर्मी सिजन हो नै भन्ने एउटा हिसाबले एउटा सानो प्रयास चाहिँ नि गर्न खोजेका छौँ। विशेष गरेर यो पश्चिम ढोका अगाडि यो बाष्पीकरण अघि पनि कुरा आयो, हजुरले हेर्नुहोला, त्यो बाष्पीकरण मार्फत चाहिँ नि एउटा त्यो पानीको सानो त्यो फोहोरा फालेर चाहिँ त्यसले 7-8 डिग्री चाहिँ टेम्परेचर घटाउँदो रहेछ, असाध्यै एउटा चाहिँ नि हिँड्न मिल्ने एउटा वातावरण बनाउँदो रहेछ, त्यसले पनि केही सहज होला। यो प्रयास यहाँ सफल भयो भने अर्को पर्वमा हामी अलिकति त्यसलाई बृहत तरिकाले लैजान्छौँ भनेर मैले चाहेँ। र अर्को कुरा चाहिँ सूचनाहरू चाहिँ हामी एकीकृत रूपमा दिन खोजिरहेका छौँ। जस्तो कोषले एउटा सूचना दिने, प्रहरीबाट विशेष गरेर दर्शनार्थीहरूको नम्बरको सन्दर्भमा के, अनि त्यो सन्दर्भमा चाहिँ हामीले चाहिँ अहिले एकीकृत सूचना प्रणाली बनाउनुपर्छ भन्ने हिसाबले विशेष गरेर गौशाला वृत्तसँग र हाम्रो सूचना अधिकारीज्यूहरूको हाम्रो एउटा संयन्त्र बन्छ र त्यहीबाट चाहिँ हजुरलाई आधिकारिक आउँछ। र म हजुरलाई के निवेदन गर्न चाहन्छु भने सूचना लिँदाखेरि चाहिँ सकेसम्म कि दिएका नम्बरहरूमै अथवा हाम्रो सूचना अधिकारी मार्फत लिनुभयो भने चाहिँ हजुरलाई आधिकारिक सूचना आउँछ, या प्रहरी जो चाहिँ खटिनु भएको हुन्छ उहाँहरूसँग लिँदाखेरिमा आधिकारिक सूचना आउनेछ। कहिलेकाहीँ कस्तो हुन्छ भने अब एकजनालाई सोधिहाल्यो, अब कोषको कुनै कर्मचारी उहाँहरूलाई पनि बिचरा थाहा हुन्न, क्यामेरा अगाडि दिएपछि अल्मलिएर अलि एउटा कुरो भन्न पनि अर्कोतिर जाँदा फेरि त्यसले सूचना प्रवाहलाई अर्कोतिर पनि पुर्याउन सक्छ भनेर भन्न चाहन्छु। धन्यवाद। फेरि केही अरू जिज्ञासा रह्यो भने अनौपचारिक।
पार्किङको अघि आएन।
ए ओके
अनि अर्को सोध्नु खोजेको चाहिँ एकजना चाहिँ दर्शनार्थी कति समय कुर्दाखेरि उसले दर्शन
ओके, यस्तो छ, पार्किङको सन्दर्भमा पत्रकार मित्रहरूको लागि हामीले यो भण्डारखाललाई जसमा हामी चाहिँ विशिष्टहरूको अथवा चाहिँ नि पार्किङ भनेर राखेका छौँ, त्यसमा चाहिँ हामी डेडिकेटेड पार्किङ, किनभने त्यसको क्षमता पनि छ, त्यसमा हामी गर्छौँ। र अब त्यहाँ अब यो पार्किङ फुल भयो भने त हजुरले सिफल चौरहरू त्यहाँ पार्किङ गर्न सकिहाल्नुहुन्छ होइन, त्यो एउटा भने। र यो दर्शनार्थीले कति कुर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले म्याक्सिमम् 1-1.5 घन्टामा दर्शन गरेर फर्किसक्ने भन्ने तरिकाले गरेका छौँ, किनभने हाम्रो अघिल्लो वर्षको अनुभव चाहिँ अलिक सकारात्मकै र सहजै रह्यो। हजुरले पनि कतिको फिल गर्नुभयो, धेरै दुःख पाउनु परेन। र त्यसको लागि चाहिँ यो केमा पनि फरक पर्दो रहेछ भने सुरक्षाकर्मी साथीहरू कसरी खटिनुहुन्छ र त्यहाँ चाहिँ भक्तजनहरूसँग कस्तो व्यवहार गरेर कसरी चाहिँ नि उहाँहरूलाई त्यहाँबाट मुभ गराउनुहुन्छ भन्ने कुराले असर गर्छ। हामीले चाहिँ पहरागणमा भएका साथीहरूलाई चाहिँ जो यहाँ पहिलादेखि नै भित्र हुनुहुन्छ उहाँहरूलाई एउटा लाइनको अलिकति ज्यादा समझ छ, उहाँहरूलाई चाहिँ अलिकति लिडमा राखेर अरू थपेका सुरक्षाकर्मीहरू मार्फत त्यहाँबाट चाहिँ नि भक्तजनहरूलाई हामी सेवा उहाँहरूलाई दर्शन गराएर बाहिर पठाउँछौँ भन्ने छ। यसको चाहिँ टेक्निकल्ली पनि केही कुराहरू हामीले त्यो यति मिनटमा यति सेकेन्डमा चाहिँ यतिवटा भन्नु भनेको छ। हजुर हामी मिलेर पर्व सम्पन्न गरौँ। म सम्पूर्ण हजुर मार्फत सम्पूर्ण महिला दिदीबहिनीहरूलाई विशेष गरेर तीजमा पशुपतिको दर्शन गरिदिनु हुन र मेला बढाएर यो शोभा बढाइदिनु हुन, मेलामा आएर शोभा बढाइदिनु हुनलाई मैले यहीँबाट अनुरोध गरेँ। हजुरको उपस्थितिको लागि धन्यवाद व्यक्त गर्दै यहाँ यो कार्यक्रमलाई मैले यहीँ विश्राम दिएँ।
नेटी 365, निरन्तर तपाईसँगै।